स्पष्टीकरणको मैदानमा गृहमन्त्री सुदन गुरुङ, 2 करोडको लगानी पारदर्शी छ, मलाई भ्रष्ट गिरोहले घेर्न खोज्यो। सेयर विवादमा सुदन गुरुङको गर्जन, सम्पत्ति लुकाएको होइन, वर्गीकरण मात्रै फरक हो, छानबिनका लागि तयार छु। गृहमन्त्रीको सञ्जाल युद्ध, समर्थक भन्छन् मन्त्रीलाई टिकी खान दिएनन्। आलोचकको प्रश्न, भरियाको छोरासँग यति धेरै सम्पत्ति कहाँबाट आयो? आरोपको चक्रव्यूहमा गृहमन्त्री, राजीनामा माग्ने र बचाउ गर्नेहरू बीच सामाजिक सञ्जालमा छताछुल्ल भयो बाकी युद्ध। सेयर होल्डर हुनु अपराध होइन, विवादित लगानी र स्वार्थको द्वन्द्वमाथि सुदन गुरुङको यस्तो छ काउन्टर स्पष्टीकरण। दर्शक महानुभाव, नेपाली राजनीतिको पछिल्लो परिदृश्यमा सबैभन्दा बढी चर्चा र विवादको केन्द्रमा रहेका गृहमन्त्री सुदन गुरुङले आफूमाथि लागेका गम्भीर आर्थिक र नैतिक प्रश्नहरूको डटेर सामना गर्ने प्रयास गरेका छन्। पछिल्ला केही सातादेखि सञ्चार माध्यम र सडकमा समेत उनी विरुद्धका स्वरहरू चर्किएपछि अन्ततः मन्त्री गुरुङले सामाजिक सञ्जालको सहारा लिँदै एक विस्तृत स्पष्टीकरण सार्वजनिक गरेका हुन्। उनले आफू विरुद्ध फैलिएका विषयवस्तुहरूलाई नियोजित हल्ला र भ्रमको संज्ञा दिँदै आम नागरिकलाई तथ्य र प्रमाणको कसीमा रहेर मात्र आफ्नो मूल्याङ्कन गर्न विनम्र आग्रह गरेका छन्। उनको स्पष्टीकरणको मुख्य केन्द्रबिन्दु 25 लाख रुपियाँको सेयर लुकाइएको भन्ने आरोप रहेको थियो। यस विषयमा स्पष्टीकरण दिँदै उनले आफूले कुनै पनि सम्पत्ति लुकाउने मनसाय नराखेको दावी गरेका छन्। मन्त्री गुरुङका अनुसार उनको सम्पत्ति विवरणमा 2 करोड भन्दा बढीको लगानी खुल्ला रूपमा उल्लेख गरिएको छ। स्टार माइक्रो इन्सुरेन्स लगायतका कम्पनीमा गरिएको लगानी सोही समूहभित्र पर्ने भएकाले यसलाई लुकाइएको भन्नु भ्रामक हुने उनको तर्क रहेको छ। उनले यो विषय केवल प्राविधिक वर्गीकरणको मात्र भएको र सबै कारोबार ब्याङ्किङ च्यानल मार्फत पारदर्शी रूपमा गरिएको दावी गरेका छन्। साथै उक्त लगानीको स्रोत ब्याङ्कबाट लिएको कर्जा भएको र त्यसको सबै कागजी प्रमाण सरकारी रेकर्डमा सुरक्षित रहेको भन्दै उनले आफूलाई क्लिन देखाउने प्रयास समेत गरेका छन्। त्यस्तै विवादित छवि भएका र विभिन्न कानुनी झमेलामा परेका व्यक्तिहरूसँग व्यावसायिक साझेदारी गरेको भन्ने गम्भीर आरोपप्रति पनि उनले आफ्नो धारणा राखेका छन्। उनले आधुनिक व्यावसायिक जगतमा एउटै कम्पनीमा सयौं वा हजारौं सेयर धनी हुने सामान्य प्रक्रिया भएको उल्लेख गर्दै कुनै कम्पनीको सेयर किन्नु भनेको त्यहाँ भएका सबैसँग व्यक्तिगत साझेदारी वा मित्रता गाँस्नु नभएको तर्क समेत गरेका छन्। सेयर होल्डर हुनु कुनै पनि अर्थमा अपराध होइन भन्ने उनको जिकिर छ। स्वार्थको द्वन्द्वका सन्दर्भमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले अहिले भइरहेको छानबिन गृह मन्त्रालयको कार्यक्षेत्रभित्र नपर्ने र अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभागले स्वतन्त्र रूपमा काम गरिरहेकाले आफूले कतै पनि हस्तक्षेप नगरेको दावी समेत गरेका छन्। उनले लगानीका क्रममा भविष्यमा हुन सक्ने सबै राजनीतिक वा कानुनी फेरबदलको पूर्वानुमान गर्न नसकिने व्यवहारिक कठिनाई समेत पोखेका छन्। विगतमा गरिएको लगानीलाई लिएर भविष्यमा हुने घटनाक्रमसँग जोडेर चरित्र हत्या गर्नु अन्यायपूर्ण हुने उनको भनाइ छ। कानुनी रूपमा संवेदनशील विषय भएकाले तत्कालै आवेशमा आएर प्रतिक्रिया नदिनु आफ्नो जिम्मेवारी भएको उल्लेख गर्दै उनले अन्त्यमा पार्टीको निर्णय र कानुनी प्रक्रियालाई पूर्ण रूपमा सघाउने र दोषी ठहरिए सजाय भोग्न तयार रहेको भावुक सन्देश समेत दिएका छन्। गृहमन्त्रीको यो प्रतिरक्षात्मक र आक्रामक दुवै शैलीको स्पष्टीकरणपछि सामाजिक सञ्जालमा भने समर्थक र विरोधीहरू बीच महासङ्ग्राम नै सुरु भएको छ। फेसबुक र टिकटक जस्ता माध्यमहरूमा उनका समर्थकहरूले उनलाई साजिसको शिकार बनाइएको भन्दै बचाउ गरिरहेका छन् भने अर्को पक्षले उनको सम्पत्तिको स्रोतमाथि नै धावा बोलिरहेका छन्। सामाजिक सञ्जालमा देखिएका केही कडा प्रतिक्रियाहरू यस्ता छन्। लोकेन्द्रजी मन्त्रीको बचाउ गर्दै लेख्नुहुन्छ, भ्रष्टाचारी र अपराधीहरूको गिरोहले मिडियाबाजी गरेर गृहमन्त्री सुदन गुरुङलाई पनि टिकी खान गाह्रो बनाए। रासोपाको दुई तिहाई नजिकको सरकारको गृहमन्त्रीलाई त भ्रष्टाचारी र अपराधीहरूको गिरोहले यस्तो हविगत बनाउँछ भने टालाटुली सरकारको मन्त्रीहरूलाई त भ्रष्टाचारी र अपराधीहरूको समूहले औँलामा नचाउँदा रहेछन्। तर सबैले उनलाई समर्थन मात्र गरेका छैनन्। गजेन्द्र अर्याल नैतिकताको प्रश्न उठाउँदै सुझाव दिनुहुन्छ, राजीनामा दिएर अनुसन्धानलाई सघाउनु जति उत्तम विचार अरू केही हुन सक्दैन। त्यस्तै बिजी रिजाल मन्त्रीको दोहोरो मापदण्ड भएको आरोप लगाउँदै लेख्नुहुन्छ, अरूलाई चाहिँ हल्लाकै भरमा थुन्ने, आफू चाहिँ यस्तो भन्ने हुन्न, राजीनामा छानबिन त हुनुपर्छ। सबैभन्दा गम्भीर प्रश्न भने माधवजीले उठाउनु भएको छ, जसले मन्त्रीको पारिवारिक पृष्ठभूमि र वर्तमान सम्पत्तिको तुलना गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, एउटा भरियाको 38 वर्षीय छोरोले 90 तोला सुन, गोर्खामा 211 रोपनी, धनकुटामा पनि रोपनीका रोपनी, चितवनमा 1.5 बिघा जमिन, लाखौं सेयरमा लगानी कहाँबाट आयो? यसको स्रोत के हो? यसको अनुसन्धान हुन जरुरी छ। कानुन सबैको लागि बराबर। जय देश। यी विविध प्रतिक्रियाहरूले के देखाउँछ भने गृहमन्त्रीको स्पष्टीकरणले उनका कट्टर समर्थकहरूलाई त केही हदसम्म चित्त बुझाएको होला, तर आम नागरिक र आलोचकहरूमाझ अझ धेरै अनुत्तरित प्रश्नहरू बाँकी नै छन्। विशेष गरी स्वच्छ राजनीतिको नारा लिएर उदाएको दलको प्रभावशाली मन्त्रीमाथि लागेका यी आरोपहरूले सरकारको छविमा समेत धक्का पुर्याएको छ। प्रमाण र तर्कको यो लडाईँ अब केवल सामाजिक सञ्जालमा मात्र सीमित रहने छैन। यसले आगामी दिनमा सदन र सडक दुवैतिर नयाँ राजनीतिक तरङ्ग ल्याउने निश्चित छ। मन्त्री गुरुङले भनेझैँ आरोप र सत्य फरक हुन्छ कि प्रमाणले उनलाई दोषी साबित गर्छ, यो त भविष्यको अनुसन्धानले नै बताउनेछ। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।